सो गाइज, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। र आज 2081 साल असार महिनाको 1 गते म चाहिँ फेरि पनि स्वागत छ तपाईहरुलाई GDC YouTube channel, म जाजरकोटबाट। अनि अहिले फेरि पनि म यो जाजरकोटमा केही समयपछि जाजरकोटको बारेमा भ्लग बनाउन गइरहेको छु। र तपाईहरुलाई कतिपय टाढाको मान्छेहरूलाई विभिन्न अन्य जिल्लाहरूको बारेमा चाख लाग्न सक्दछ। जाजरकोट कतिपय नआउनु भएको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई जाजरकोटको बारेमा अहिले हालसालै भूकम्प गइरहेर यहाँको अवस्था, स्थितिहरू तहसनहस जीर्ण अवस्थामा भइरहेको अवस्था पनि सबैलाई यथावतै छ। र यसमा म अहिले बिहानको समयमा हामी के गर्ने त, एउटा हामी सबै आआफ्नो काममा आआफ्नो समयमा हामी बिजी हुन्छौँ। तर बिजी भए तापनि हामीले चाहिँ एउटा कुनै पनि भगवानप्रति आस्था राख्ने मानिसहरूले छोटो समय लिएर यो नजिकै देख्ने दृश्य यहाँ एउटा अलि चर्चित सदरमुकाम नजिकै रहेको एउटा मालिका मन्दिर छ। र त्यो मन्दिरमा केही साथीहरू पनि सरहरू लगायत हाम्रो टिम आएको थियो र उहाँहरू मन्दिरमा जानुभयो। त्यो दर्शकबिन, कुरा सुन्दा अचम्म लाग्छ। शुक्रबार राति बारेकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गयो, तर मानवीय क्षति भने जाजरकोट र रुकुमले बेहोर्नु परेको थियो। यो कुरा सुन्दा अचम्म लाग्न सक्छ तपाईहरुलाई। 2042 सालतिर 60,000मा बिक्री भएको 250 वर्ष पुरानो दरबार पनि चिराचिरा पर्यो। जाजरकोट र रुकुम गरी 153 जनाले ज्यान गुमाए भने 300 भन्दा बढी घाइते भए। पुराना पुराना घर भएका बस्तीहरू बम विस्फोट भए जस्ता चकनाचुर भएका थिए। बारेकोटपछि अर्को गन्तव्य थियो जाजरकोट खलङ्गा। सरकारले सही गन्तव्यमा समेटेको यो दरबार 200 वर्ष पुरानो जाजरकोट दरबार हो। 2200 देखि 2400 राजाको इतिहास बोकेको दरबार हो यो। भक्तपुरबाट ल्याएका चर्चित कारीगर नाक्सेको इन्जिनियर अनुसार जाजरकोटका जनताहरूले रुकुम चौरजारीबाट इट्टा बोकेर बनाइएको यो दरबार सेतो दरबार भनेर चिनिने गर्दछ। जाजरकोट दरबारले भूकम्प सहेको यो तेस्रो पटक हो। विक्रम सम्वत 1990 सालको भूकम्प पश्चात दरबार भत्किएपछि पुनर्निर्माण गरी 4 तलामा बनाइएको थियो। यो दरबारभन्दा पहिला यो दरबार 7 तलाको रहेछ। जाजरकोट दरबारमा अहिले जिल्ला प्रशासन कार्यालय रहेको छ। यो दरबार कतिलाई सरकारी भवन भएकोमा गुनासो पनि छ। यो दरबारलाई सङ्ग्रहालय बनाउने भन्दा भन्दै फेरि भूकम्पले क्षति पुर्याएको थियो। यो दरबार दक्षिणतिर भेरी नदी छ र चौरजारी सुन्दर फाँटहरू पनि छ। उत्तरतिर कुशेपाटन र पूर्वतिर सिस्ने हिमाल पनि दृश्य देख्न सक्दछौँ। इतिहास अनुसार जाजरकोट राज्यको राजधानी जगतीपुरमा रहेको थियो रे। जाजरकोट संस्थापक जगदीश सिंहका नाति तत्कालीन राजा देवसिंहले हालको जिल्ला सदरमुकाम खलङ्गाको टापुमा मन पराएको हुनाले 2200-2400 राजाहरूको पालामा लडाइँ लडी रहेको बेलामा सुरक्षाको हिसाबले पनि उपयुक्त भएको हुनाले 16 शताब्दीमा जगदीशपुरबाट खलङ्गामा सारिएको रहेछ। दर्शकवृन्द, मैले जाजरकोट जिल्लाको बारेमा भ्लग बनाएको छु र तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हवस् त, बाई बाई,